पम्फी डाँडा, यो पम्फी डाँडा पर्छ है, यो पम्फी डाँडा भन्ने ल ल सबैजनालाई नमस्ते र हजुर सबैजनालाई स्वागत छ है आजको न्यू ब्लगमा, थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने के के गर्छु भन्ने आज पनि मलाई थाहा छैन भन्ने कुरा। आज त्यही हो, स्कुलतिर गइन्छ होला, यता उता गरिन्छ, कता कता गइन्छ हेरौँ है ल। ल हाम्रो बाबुभित्र सुतेको छ, अहिले म एकछिनमा उठाउँछु। त्योभन्दा पहिला यहाँ मौसम हेरौँ, सर्लक्कै घाम मजाले ल आज घाम त झलक्क लाएर हिजो अस्ति त उठेको, आज त मजाको घाम लाग्यो। अरू बाख्राहरू पुरै बाहिर निस्किसकेको छ, यता भैँसी उता गाईहरू, आमा छोरी उत्रो उत्रो भएछ, यो फेरि भैँसी उस्तो पाडा फेरि उता सबै मोमो टोलीहरू यता बसिसकेको छ। के खाले सुतै हो यसको, पुरै सुतै ठाडै हेर यसको हेर्नु झन् त चामा निधारमै घाम परिसक्यो, उठ्दैन सोल्टी हेर सुतै यहाँ डेन्जर छ यसको। ए सोल्टी उठ्ने होइन, सोल्टी उठ्ने होइन, ल छिटो उठ्ने ल, उठ्ला त उठ्दै उठ्दैन है यो त। ए सोल्टी घाम चर्को लायो, उठ्ने होइन, उठेल पड है। ओइ सोल्टी उठाइ उठ, घाम लगाइसक्यो, कहाँ सुतिरहेछ गालामा कपाल उठाइ उठ सोल्टी, चाकमा घाम लगाइसक्यो, उठ्ने होइन यार, उठ छिटो म स्कुल जाने, आइज ल छिटो उठ, आइज सुवा आयो ल, छिटो उठ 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 के हिँड त बाहिर, म आँखा फालिदिन्छु कचरा, लैजा उठ उठ ल। अब सोल्टी उठ्यो है बल्ल, उठ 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 ल जाऊ जा जा मुख धो छिटो ल। हाम्रो सोल्टी उठिसकेको छ अहिले, उठेर मुख धुने कार्यक्रम गर्दैछ अहिले, ल छिटो छिटो मुख धो,
तातो रहेछ है।
मुख धुन्छ है बिहान उठेर। कचरा जति फाल सबै जुट्या हामी लुगा नभिज्दाखेरि अब सर्लक्क सर्लक्क धोन मुख, धेरै पानी नफाल्दाखेरि लुगा भिज्छ, थोर थोर पानी हाल्दो भयो ल।
बाफेर
एउटा तल हालेछ, एउटाले धोइरहेछ सोल्टीले मुख, ल भयो भयो जा। त्यो मम्मीले फेरि खाइसकेपछि तिन माने पनि मान्छेहरू त यो स्याटो छ, बिहानै खान्छ भात पनि।
खानु परेन, भोक लागेपछि बिहान उठेर कति काम हुन्छ।
ल आज घाम एकदम चर्को लागिरहेछ है। अन्तखेरि छोइला टोली यता छ, ठुलो छोइला कता गएछ खै, यता छ छोइलाहरू। ऊ लेग पिसहरू यता बसिरहेछ, सित्तनहरू सबै यिनीहरू यार। ए सित्तन टोलीहरू उता खसी बोका मटन टोली, यता लेग पिसले पुरै हिलो खाइरहेछ छोइलाले। ल पहिला आफ्नो काम भ्याम, त्यसपछि गर्नु पर्ला के के गर्नुपर्ने हो। ल हाम्रो यहाँ दरबती उदाउँदै हुन्छ, यहाँ घाँस काट्न जाने, जङ्गल जाने आज।
अँ
घाम त मजाको लाग्छ आज त, चरक्क लाएर। हाम्रो सोल्टीलाई के गर्ने सम्झाइरहेको थियो यहाँ। थुतुनो त एउटै एउटै छ।
बोतल हराएर आउँछ न
बाबुले पहिला बोतल हराएर फेरि पनि अहिले नयाँ लिएछ, फेरि यो पनि हराउनुहोस् है, राउन्ड तल लिएर आइज। सोल्टी सुने सुनेन? ओइ सोल्टी सुने सुने होइन? ए ल ल, होइन तर यहाँ मान्छेको त उयो छैन, गडम्मै हान्न आउँदाखेरि।
ल हाम्रो बाबुको लभली पाठी आएर नै यसले नि मुतेको मुते गर्छ यार। यो पाठी हेरेर हेर्दा यत्रो छ, लास्टै मुत्छ यसले। सबै भैँसी र गाईको दुध खाएर यस्तो मोटाएर बसेछ। यसको माउ उता छ, यसको माउको दुध नपुग्ने भएर उताबाट लिएको पाठी हो तिनवटा। आम कतिवटा जन्माएको रहेछ यसको माउले? तिनवटा। तिनवटा जन्माएर यो दुध नपुग्ने भएर हामीले लिएर पालेको यसलाई। हेर यसको माउ भनेको गाई र भैँसी होइन, यसको कामै यही हो। ल पहिला हाम्रो सुड्डो आइसक्यो एक लट दारू खाएर कहाँ पुगेर यस्तो चिया खाएर आइस खाएर आइसक्यो यसले।
ल
ओ दारू टोली निधार सिधार चमडा चुरो पर्छ अझ हेर्नु। मुख धुन्छ बल्ल एक गिलास बिहान बिहान खान्छ यो मान्छे, यो छिटै दिन्छ यो।
कपडा सपडा लाउनु त फेरि जुत्ता धोएर बस्न बोतल र
खैदिनु छिटो छिटो।
होइन सन्चो पर्नु खाऊ
होइन यहाँ हिलो छोटाइनुमा। ओ सुड्डो कहाँ गएर आयो, कति खाएर आयो दारू? बिहान बिहान खान्छ। ओ ओ ओ त्यसले यसले त थोरै त खाएन क्या, यसले धेरै नै खाएर आएको छ, आफै चुप्लिन्छ दारू। यसले धेरै खाएर आएछ है आज, बर्लङ्गै पल्ट्यो। अझ हातमा कसले खोप्दै होला क्या त्यो हातैभरि अरे हातमा टाटो हाने अझै सुड्डोले।
कति हँसायो त्यो।
के सुड्डो कानमा काटो हेरेर त मुन्द्रा अझै कानमा कसले लगाइदिएला है मुन्द्रा, कपाल सपाल पुरै झरिसकेछ, तालु फुलु भइसकेछ।
धारा बन्द गर।
धारा बन्दरमा फेरि लोटलास। अहिले बुढोलाई पानी फाल्दाले लात्तलाई ढलाइदिन्छ साला सुड्डोलाई। ल आयो सुड्डो, के गर्छ नि तिन महिना भात खान्छ जान्छ अब एकछिनमा। यो यहाँ आएर पुस्छ मायासलाई बुढो धुने होइन। ल यता फेरि खैँजडीले के लाउँदैछ, तेल लगाइदिँदैछ बाबुलाई होइन बाबु?
दाल हालेर आउनु, दाल मात्रै त्यहाँ भात छ यता बाहिर।
आयो खैँजडी रिसिन्छ फेरि भन्नु नि यसलाई। कस्तो सन्चो परेर बसेछ छिटो नगरेर,
त्यही गर्नु क्या, त्यही जाने होइन कि बेलामा।
सन्चो परेर बसेछ। ल अब चट्ट भात खाएर जानुपर्छ। ड्युटीमा गएर आएपछि चट्ट गर्नुपर्छ, फेरि भिडियो बनाउनुपर्छ घरतिर गयो अब। ए फेरि यसले खान लाग्यो खै छोड्दै ए सुड्डोले खाँदैछ यो तत्रै तल खाँदैछ। ल हाम्रो पनि यहाँ हात धोइरहनु पर्छ, सुर्ती मार्ने हात धुनुपर्छ हाम्रोलाई। ल यसलाई जुत्ता पालिस गर्दैछ, तेल लाग्छ पुरै पालिस गर्दैछ। अब यो पनि स्कुल जान्छ, म पनि अब खानासाना खाइसकेँ, अब म पनि स्कुल जान्छु। अब बेलुका भेटौँला है सोल्टी, अब बेलुका भेटौँला तर म है हुन्छ अरे। ल ल जुत्ता पालिस गरेर जता पनि अब म पनि जान्छु। ल ल आज हेर आकाश पुरै क्लियर भएर डाँडा पनि क्लियर देखेछ यार, डाँडै काटेर जानुपर्छ अझै। यहाँ आइसकेपछि म पुरै क्लियर देख्छ डाँडाहरू सबै। हिजो अस्ति त पुरै घाम नलाएर पानी बादल मात्रै लाएर पानी पर्ला जस्तो, हिजो पानी पऱ्यो अलिअलि, त्यही भएर सब खुल्यो अहिले मजाको। ल आज यहाँ माथि आइसकेपछि म यहाँ छ बाइक, यस्तो उज्यालो देखेको छ भडारी गाउँ पनि यस्तो दामी देखेको छ यहाँ सर्लक्क। मैले पढाउने स्कुल दमार, दमार गाउँ भयो, यो स्कुल भयो। अनि यो किस्ता ढुङ्गा पारी दमार, अनि दामी देखेको छ। यहाँ अगाडिबाट हेर यो डाँडा काटेर गयो भने हेर पाल्पा, अनि यो चाहिँ हेर पेलेगा, यो उता गएपछि मलथर भडारी, यता तल नाम्दाकोट हो झलबस भयो। ल अब जानु पऱ्यो स्कुलतिर। यो डाँडा काटेर गयो भने पाल्पा दामी देखेको छ यार। अब स्कुलतिर चट्ट गइन्छ, गरेर भ्याएर त्यो घरतिर जानुपर्छ। म अहिले स्कुल छुट्टी भएर हिँडिसकेको छु। यता यो डाँडा हेरौँ न, यो एकलट उता यो उता पाल्पा परिहाल्यो, यो डाँडा पऱ्यो।
यहाँ पुरै ढुङ्गै ढुङ्गा, आज दामी घाम सरकार। यो कृष्ण ढुङ्गा भइहाल्यो तल, खतरा देखेछ यार सिन त, दामी लाग्यो घाम। ल घरतिर जानु पऱ्यो अब। ल म यताबाट आइसकेपछि घाम त्यस्तो देखेछ डाँडामा हेरेर नाम्जाकोटतिर सर्लक्क परेर। यतापट्टि कुरो लाग्छ, यतापट्टि साइडमा आउँदैछ। यो नाम्जाकोट स्कुल भइहाल्यो। ल यो रुम्सी भइहाल्यो यो। अनि यो फलामखानी, फलामखानी डाँडा भइहाल्यो। यो बसेनी, पारे बसेनी यो स्कुल भइहाल्यो। यो सेतो चाहिँ स्कुल, यतापट्टि फेरि बस्ती छ। जस्तो घाम टक्क के रहेछ त्यो नारायणतिर पनि दामी देखियो होला यार। ओ त्यो काउसो त्यो देखिने यो रुम्सी, यो चाहिँ नाम्जाकोट स्कुल, यो सेतो चाहिँ ऊ स्कुल पारे बसेनी, अनि ऊ त्यो चाहिँ फेरि पारे बसेनीको गाउँ। उहाँको यो डाँडा काटेर उताबाट सट्ट लगाएर अन्त घाम लाग्यो दामी सिन देखेको भएर सर खिच्दै यहाँ। अहिले बल्ल देख्यो असली सिन, तर देखियो यार अलिकति अगाडिबाट त अलिकति देखिन्छ। घाम गयो अहिले, अहिले हेर न बल्ल टल्किन होला, टक्क दामी देखियो होला सिन त अहिले त यार। जति हेऱ्यो त्यति हेर्न मन लाग्ने ठाउँ छ यार। यो डाँडा काटेर गएर पाल्पा हेर सर्लक्क घाम बल्ल छेकेको यस्तो अन्त दामी देखियो होला। एकचोटि हेरौँ न। ल अहिले म यहाँ तल आइसकेको छु। यो पुरानो बाटो हेरौँ न सर्लक्कै यहाँबाट खोलामा, र यो पारी फेरि यो नयाँ बाटो, यो स्याम्गा बनाएको छ, यो स्याम्गा भइहाल्यो। सर हुँदै झर्लो जाने। पुरानो बाटो यस्तो थियो पहिला यार, बहुत हिँड्ने त्यो बाटो नै। अनि यहाँनिर जाली हाल्दैछ यहाँ गएर गएर दामी देखेछ सिन यहाँ पनि। लक्कै स्याम्गामा एउटा रुख छैन है, म ठुल्ठुलो त्यो पुरै उ भइसकेको रहेछ क्या। ओ त्यो पछाडिको डाँडा हेर, अर्को डाँडा, यो डाँडा काटेर गएपछि बल्ल मन डाँडा आउँछ यार। कतिवटा डाँडा काटेर जानुपर्ने रहेछ यार नि सर्लक्कै यार। ल ए तलदेखि जाली उठाउँदैछ यार यो भस्किन जाने बाटो। यहाँनिर अलि अप्ठ्यारो छ, उता नि उकालो यस्तो ओह्रालो बन्दैछ यो। उहीँ तलको टोली तल बनाएर छ, माथि टोली माथि यतापट्टि बनाएर छ, बनाउँदो रहेछ, बन्छ बाटो। धन्दा नबस्ने नत्र यो नबनाउने त भस्किन्छ खतरा खतरा यार। यो नाम्जाकोट जाने बाटो यार, तल छ मान्छेहरू लक्क लगाएर। ल यता हेरौँ यहाँ हेरेँ, यतापट्टि यो पम्फी डाँडा भयो जाने बाटो। यहाँनिर गएन हुप्सकोट गएर बाटो यार, बाटै छैन, गाडी कुलो रहेछ त्यता तल तलबाट जाने कुलो लगाएको रहेछ। ओ त्यो दुई चार घर त लास्टै दुःख पाउँछ होला यार, हिँडेरै बोक्नुपर्छ त्यो सामानहरू त यहाँ त यार। यस्तो छ यहाँ तल खोला, बाटो चाहिँ यतापट्टि छ क्या, यतापट्टि छैन बाटो गएन, जान्छ होला पछि पछि। यो पनि थोरै घर छ फेरि यहाँ, गोठहरू घरहरू ठाउँ पनि छ हाम्रो उपसेकोटमा। अनि यहाँ तल बाह्रै मासै धान लाउँछ, धान लगाइसकेको छ यता। लक्क यतापट्टि पम्फी डाँडा, यो पम्फी डाँडा पर्छ है। यो पम्फी डाँडा भने यो पारिपट्टि, यता वारिपट्टि पनि छ दुई चार घर, यता दुई चार घर रहेछ क्या। यता वारिपट्टि बाटो गइसकेको छ, उतापट्टि गएन। पर यता माथि पनि छ गाउँ, फेरि बाटो छैन त्यता नै, जानु पऱ्यो घरतिर। ल यहाँ आइसकेको म झ्यालबसतिर, झ्यालुङ पुलतिर।
अब झ्यालबस निस्किनु लाग्छ है अहिले। यता बसी झ्यालबस तल बसेर हेर्नु न यता। रहेछ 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 छ छ। ल
भनेर हुन्छ।
म घरमा आइसकेपछि यहाँ आउनु बित्तिकै फतरी फततन है। कति निस्केको त?
कता के गर्छ?
ल हाम्रो सोल्टीले ल यहाँ पुरा यहाँ डिक्स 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 गरेर खै त्यति हो।
को यहाँ छ है तेरो? को? यहाँ छ, यहाँ छ ठुल्केरो।
त्यो के र
करे जे भए जे आएन।
थेसर लगाएको खर्च नि निस्किन्न होला त्यो बेच्दा त। लास्टै यार। ल बेलुका बेलुका हुन लागिसकेको छ। म अहिले घरमा आइसकेको छु। कता जाने कतै जाने कतै जाने केही उ छैन यार। यस्तै छ बोलमा एफएम सुन्दै पुरै पराल तुर्दै हुनुहुन्छ। सर्लक्क यार केही छैन। के
त्यो झाङ कता कति छिटो आउनुभयो आज त। ब्याग।
हाम्रो सोल्टीले त पुरै म गर्दा गर्दा त ढलिछ। अझ मोबाइलै हेरेको छु यार, यसले पनि राम्रो जस्तै जस्तो गर्छ त्यस्तै गर्छ के के त बाबु त मोबाइल हेर्ने हो, भात खाइस्? यस्तो मोबाइल हेर्नु पाएँ त्यस्तो त हेर्छ यसले होइन सोल्टी। ल म पनि जानु पऱ्यो खाना खान। अब मैले खानासाना खाएर भ्याएर आइसकेको छु। हाम्रो बाबुले त भातै खाइनस् बाबु, कति खाइस्?
धेरै।
अँ धेरै खाएर है। हाम्रो बाबुले फेरि यो बिस्कुट नै खाने रे। म चाहिँ तिन माने हो नि यो नि। जा त्यो मुख नटस त्यो मुखमा। ल भात खाएको होइन नि त धेरै। अब भात खाएपछि फेरि धेरै भात खाएर नि खाने अझै। ल ल ल ल ल फोक्दिनु फोक्दै त गयो। ल त्यहाँ सुतेर म हेर्छ अनि खान्छ। ल मलाई त्यो एउटा पानो खाइदिइहाल्नु पुरा। यो हाँसेको नि फुस्के आमा चाहिँ यस्तै सुत्यो, छोरा चाहिँ भएर
ल।
हाँस्दै आमा छोरा कति अरे हाँस्ने तिन महिना घिच्ने सुत्ने कामै छ यसको। फतौरी अरे अब छोरा खतरा त ल्याएर म। ओ बाबु के हो मोबाइल हेर्छस् तैँले? आमा तैँले नि हाँस्ने लुका मोबाइल हेरौँ हाम्रो सोल्टी यसरी मोबाइल हेर्दा हेर्दा निदाउँछ, निदाएपछि मोबाइल पनि निदाउने, आफू पनि सुत्ने। आफू चाहिँ यसरी सुत्छ, सुतेर पनि खतरा ताल सुतिरहेछ यहाँनिर।